जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। धिक धिक धिक्कार, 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 धिक धिक धिक्कार, धिक्कार, धिक्कार। ममता सरकार धिक्कार, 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 धिक धिक धिक्कार, धिक्कार, धिक्कार। ममता सरकार धिक्कार, धिक्कार, धिक्कार। हाय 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 हाय।
पुलिस प्रशासनको सामने दार्जिलिङ भाजपा हामी एउटा सांकेतिक विरोध, प्रतिवाद र ममताको सरकारले जुन पश्चिम बङ्गाल र पहाडमा जुन नीति अपनाइरहेको छ, जुन प्रकारले अराजकता फैलाइरहेको छ, जुन प्रकारले कानुन श्रृङ्खला ताकमा राखेर पुलिस प्रशासन जस्तो संवैधानिक प्रतिष्ठानलाई राजनैतिक हातकण्डा जस्तो खेलाएर यसको संवैधानिक मर्यादालाई नष्ट गरेर सम्पूर्ण राज्यमा अराजकता, एनार्की फैलाउने, ल एन्ड अर्डर ताकमा राखेर यहाँ हरेक व्यक्तिलाई असुरक्षित बनाउने जुन प्रकारको एउटा नीति ममता ब्यानर्जीको हामीले पाएका छौँ, यसको प्रतिवादमा सँगसँगै जुन प्रकारले आरजी कर हस्पिटलको काण्ड भयो, जुन प्रकारले हामीले त्यहाँ देख्छौँ, त्यहाँ एउटा स्त्री डक्टरको रेप, बलात्कार भएपछि रेप गरियो, त्यो काण्डले लिएको धेरै कुराहरू हामी त्यहाँ थाहा पायौँ। आज त्यो सुप्रिम कोर्टमा त्यो मामला अहिले चलिरहेको छ। सीबीआईले त्यसको जाँचबुझ गरिरहेको छ। त्यो जाँचबाट जुन कुराहरू आज उदाङ्गो हुँदैछ, ममता ब्यानर्जीले आरजीकर हस्पिटलको प्रिन्सिपललाई बर्थडे विस गरेको चिठी पनि आज यो पर्दाफास भएको छ। जुन प्रिन्सिपल त्यो हाम्रो लेडी डक्टरको जुन हत्या र रेप भयो त्योसित सिधा संलग्न छ। आज त्यस्तो प्रिन्सिपललाई बचाउने चेष्टा, त्यस्तो अपराध, जघन्य अपराधलाई लुकाउने चेष्टा, आज त्यो डक्टरले रेप गरेर त्यस्तो प्रकारको हत्या भएको त्यो दृश्यलाई, त्यो सत्यलाई आज यो आत्महत्या भनेर लुकाउने प्रयास गर्ने सरकारलाई आज यो पश्चिम बङ्गालमा मात्रै होइन, सम्पूर्ण देशबाट विरोध हुँदैछ। यो कुरा हेर्नुहोस्, 7000 जस्तो गुन्डाहरू मोबिलाइज गरेर त्यो हस्पिटलमा एट्याक गर्दाखेरि पुलिस प्रशासनलाई केही थाहा नहुनु यो कति शर्मनाक कुरा हो। पश्चिम बङ्गालको पुलिसको लागि त्यो कति शर्मनाक कुरा हो, कति लाजमर्दो कुरा हो भन्ने कुरा आज सबै पुलिस प्रशासन र पुलिसका अधिकारीहरूले थाहा पाउनुपर्छ। टिएमसीको सरकारको कारणले पश्चिम बङ्गालको पुलिस बदनाम छ। चाहेर पनि जनताको हक र सुरक्षाको आज पुलिस प्रशासनले न्याय दिन सकेको छैन। धेरैवटा ठाउँहरूमा पुलिसका अधिकारीहरू टिएमसीका लिडरहरूको खेलाउना जस्तो भएर, उनीहरूको दास जस्तो भएर, उनीहरूको एजेन्टको रूपमा मात्रै राजनीतिक स्वार्थको लागि मात्रै काम गरेर धेरै निर्दोषहरूलाई अन्याय भइसकेको छ, अत्याचार भइसकेको छ। यही पहाडमा पनि धेरै निर्दोषहरूमाथि झुटा मुद्दाहरू दायर गरिएको छ पुलिस प्रशासनद्वारा। र आजको परिस्थितिमा सम्पूर्ण देश, सम्पूर्ण पश्चिम बङ्गालको जनता चाहन्छ कि चाँडोभन्दा चाँडो ममता ब्यानर्जीले आफ्नो चौकीबाट इस्तीफानामा दिएको हुनुपर्छ, ताकि यो राज्यभरि जति पनि संवैधानिक संस्थान र प्रतिष्ठानहरू छन्, तिनीहरूको मर्यादा, तिनीहरूको प्रतिष्ठा, तिनीहरूले जनताको निम्ति काम गर्न सकेको होस्, तिनीहरूको औचित्य, संवैधानिक औचित्य फेरि फर्काइ ल्याउनको लागि, कानुन श्रृङ्खला बनाइराख्नको लागि, न्याय र सुरक्षा बहाल गर्नको लागि यहाँनिर ममताको सरकार चाँडोभन्दा चाँडो यो पश्चिम बङ्गालबाट हट्न जरुरी छ भन्ने कुरा आज सम्पूर्ण देशभरिकै जनताहरूले यो माग गरिरहेको छ। र यसैलाई आज हामी दार्जिलिङ भाजपाले पनि यसलाई हामीले आज यो पब्लिक सार्वजनिक रूपमा यो मागलाई हामी टड्कारो प्रकारले हामी उठाउन आजदेखि हामीले आन्दोलन सुरु गरेका छौँ। सम्पूर्ण पुलिसका अधिकारी वर्ग, प्रशासनले अब यो कुरा ध्यानमा राखुन् कि दार्जिलिङ बीजेपी दार्जिलिङको हरेक वर्ग जनताको हरेक समस्याहरू सँगसँगै चियाबारी, यहाँको डेभलपमेन्ट एरिया, यहाँको डिआई फन्ड, यहाँको फरेस्टका बस्तीहरू, यहाँका बाढ पीडितहरू सबैको लागि जति पनि आजसम्म अन्याय भयो, यो अन्यायको विरुद्धमा टिएमसी सरकारले जुन प्रकारको प्रताडना दिएको छ, यसको विरुद्धमा भारतीय जनता पार्टी आजदेखि आन्दोलनमा उत्रेको हामी घोषणा गर्छौँ। यसकारण हामी शान्तिपूर्ण डेमोक्रेटिक ढङ्गमा हामी जनताको पक्षमा हामी सङ्घर्ष गर्दै जानेछौँ र यो हामी प्रशासन, सिभिल एडमिनिस्ट्रेसन सबैलाई यो जानकारी र होसियारी दिन चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संवैधानिक मर्यादालाई बरकरार राखेर टिएमसी पार्टी र बीजेपीएम पार्टीको हत्कण्डा नभइकन जनताको सेवाको लागि निष्पक्ष भएर तपाईँहरूले न्याय र विचार गर्नुपर्छ र आफ्नो आफ्नो प्रतिष्ठानको संवैधानिक मर्यादा बरकरार राख्नुपर्छ। जनसेवाको निम्ति सबै प्रतिष्ठानहरू बनिएका हुन्, कुनै राजनैतिक पार्टीको हत्कण्डा हुनलाई होइन। राजनैतिक पार्टी आउँछन् जान्छन्, सत्ता चेन्ज हुन्छ, आउँछ जान्छन्, तर हामी सबै मर्दाको मलामी र बिहाको जन्ती, हामी सबै एका अर्काको मौलिक अधिकारको हामीले सम्मान गर्नुपर्छ र यो पाठ हामीले पुलिस प्रशासन जस्तो संस्थानलाई सिकाइरहन नपरोस् भन्ने पनि हाम्रो आजको यो सन्देश हो। र अन्तमा आजको हाम्रो यो दार्जिलिङ लगायत 3 दिनको हाम्रो जुन कार्यक्रम छ, यो कार्यक्रममा हाम्रो एउटै माग रहन्छ कि भारतीय जनता पार्टी पहाडमा पनि अनि पहाडको जनता पनि पश्चिम बङ्गालबाट टिएमसीको सरकार अविलम्ब हट्नुपर्छ भन्ने हाम्रो माग। यो मागलाई हामी अगाडि राख्दै आजदेखि हामीहरू 3 दिने आन्दोलन हामी सुरु गरेका छौँ। यति भन्दै तपाईँहरू सबैलाई यो प्रोग्राममा आइदिनु भएकोमा धन्यवाद टक्राउँदै अब हाम्रो 5जना महिला मोर्चाका टोलीहरू हाम्रा पुलिस अधिकारीहरूलाई यहाँनिर एउटा सानो एउटा याददाश्त उहाँले चढाउनुहुन्छ र हामी सबै फेरि एकछिन होइन, एकछिन हामी नारा लगाएर हामी राष्ट्रिय गानसहित हाम्रो कार्यक्रम।
यो धरना कार्यक्रम यहाँ मात्रै हो कि अरू जग्गा पनि हुँदैछ तपाईँहरूको दार्जिलिङलाई लिएर? दार्जिलिङ
भोलि होइन, भोलि खरसाङमा छ, कालिम्पोङमा हुन्छ। ठिक छ,
त्यो जुन चाहिँ तपाईँले यो आन्दोलनको कुरा गर्नुभयो नि, 3 दिने आन्दोलन कस्तो खालको आन्दोलन हो?
यस्तै हो। हामी जुन आज राज्यव्यापी आन्दोलन भइरहेको छ त्यसैमा त्यसकै एउटा कार्यक्रम, त्यसैको एउटा अभिन्न कार्यक्रम हामी पहाडमा पनि
धरना?
अनि कस्तो धर्ना नै गर्नुहुन्छ एभ्री डे आउँदै यहाँ थाना धर्ना गर्नुहुन्छ कि अरू अन्य पनि?
नो, यो होइन, अब भोलि हामी खरसाङमा हुन्छ, पर्सि हामी कालिम्पोङमा
ओके।
त्यहाँ पनि थानै घेराउ गर्नुहुन्छ?
यस, धन्यवाद पनि दिनुपर्छ कि दार्जिलिङको सम्पूर्ण जनताले टिएमसीको सरकारको नीति अघिबाटै बुझेर विगतको हाम्रो लोकसभा चुनावमा जुन भारी मतदानले बीजेपीलाई जित दिलाउनु भएको छ, यसको निम्ति सांसद महोदयको तर्फबाट अनि भारतीय जनता पार्टीको तर्फबाट दार्जिलिङको जनतालाई हामी फेरि पनि मुरीमुरी धन्यवाद र कृतज्ञता हामी प्रकट गर्न चाहन्छौँ। र आउँदो दिनहरूमा भारतीय जनता पार्टीले जनताकै पक्षमा, चियाबारीको पक्षमा, कुलेनबारीको पक्षमा, श्रमिकको पक्षमा, फरेस्टमा बस्ने गरिब गुर्बाहरू सबैको पक्षमा हामी हाम्रो राजनैतिक भन्दा पनि बढी हाम्रो जुन माटोको कुरा छ, हाम्रो जनजातिको कुरा छ, यी सबलाई समेटेर हामी कार्यक्रममा अगाडि बढी नै रहनेछौँ भन्ने हाम्रो प्रतिबद्धता जनता समक्ष।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।